केन्द्रीय विधान संशोधनको तयारीमा रहेको नेपाली कांग्रेसले मंगलबार पनि छलफललाई निरन्तरता दिएको छ। केन्द्रीय विधान संशोधन मस्यौदा समितिले तयार पारेको प्रारम्भिक मस्यौदामाथि कांग्रेसले सातै प्रदेशमा छलफल सुरु गरेको हो। यसै क्रममा प्रदेश नम्बर 3 स्तरीय छलफल केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठकमा काठमाडौँ, ललितपुर, नुवाकोट, धादिङ, चितवन र मकवानपुर जिल्लाका जिल्ला सभापति, महासमिति सदस्य, क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू सहभागी छन्। कांग्रेसले सातवटै प्रदेशका विभिन्न 12 स्थानहरूमा बैठकको आह्वान गरेको छ। बैठकमा सहभागी नेताहरूले सङ्घीय संरचना अनुसारको विधान लागू गर्नुपर्ने, केन्द्रीय पदाधिकारी र सदस्यहरू बढाउनुपर्ने लगायतका सुझावहरू दिएका छन्। विधान संशोधन मस्यौदा समितिले विधान तयार पार्दा नेता वा व्यक्ति प्रधान नभई समग्र पार्टीलाई अग्रगामी परिवर्तन गर्ने विधान तयार हुनुपर्नेमा जोड दिएका छन्। प्रदेश स्तरीय छलफलपछि विधानलाई अन्तिम रूप दिइने समितिको योजना छ। मानव बेचबिखनको आरोपमा बैतडी प्रहरीले मंगलबार एकजनालाई पक्राउ गरेको छ। 3 जना आरोपी फरार छन्। पक्राउ पर्नेमा डडेलधुराको आलिताल गाउँपालिका 8 सिस्नेका 45 वर्षीय गणेश विष्ट रहेको इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिए। फरार हुनेमा बैतडीको सिगास गाउँपालिका 2 गाँजिरीकी 25 वर्षीय देवकी ढाँट, डडेलधुराको आलिताल 8 का 50 वर्षीय शङ्कर अवस्थी र 28 वर्षीय ललित विक रहेका छन्। पक्राउ परेका विष्ट र फरार रहेकाहरूमाथि गत असारमा बैतडीको सिगासकी 28 वर्षीय एक महिलालाई बिहे गर्छु भनी ललाई फकाई भारतको बेङ्गलोर पुर्याई बेचबिखन गर्न खोजेको आरोप लागेको छ। प्रहरी निरीक्षक सिंहले भने, पीडित महिलाको उजुरीको आधारमा विष्टलाई पक्राउ गरेको हो। अन्यको खोजी कार्य जारी राखेका छौँ। पीडित महिलालाई उनका आफन्तले भारतबाट उद्धार गरी सोमबार बैतडी ल्याएको जनाइएको छ। पक्राउ परेका विष्टमाथि मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक कान्तिराज जोशीले जानकारी दिए। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा भएको त्रुटि छानबिन गर्न गठित समितिले आज आफ्नो प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित समितिले गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा बालिका बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा भएका त्रुटि औँल्याएको संयोजक मैनालीले जानकारी दिए। समितिका सदस्य वीरेन्द्र केसीले घटनामा भएका सबै त्रुटि समेटेर प्रतिवेदन बुझाएको बताए। उनले आफूले यसअघि उठाउँदै आएका विषय पनि प्रतिवेदनमा समेटिएको जानकारी दिए। इरानमा सैन्य कवाजमा गत शनिबार भएको आक्रमणमा जिहादी पृथकतावादीको हात रहेको इरानको गृह मन्त्रालयले मंगलबार जानकारी दिएको छ। इरानको दक्षिण पश्चिम सहर आभाजमा एक सैन्य परेडमा सो आक्रमण भएको थियो। खुजेस्तान प्रान्तमा सैन्य परेड भइरहेको स्थलमा 81 आतंकवादीहरूले गोली चलाउँदा कवाज हेरिरहेका महिला, बालबालिका समेत गरी 24 जनाको मृत्यु भएको थियो। घटनामा 53 जना घाइते भएका थिए। उक्त परेडमा आक्रमण गर्ने केही जिहादी पृथकतावादीको परिचय खुलेको गृह मन्त्रालयले जानकारी दिएको छ। उक्त आक्रमणमा सहभागी रहेका आरोपमा 22 जना पक्राउ परिसकेका छन्। क्रोएसियाका कप्तान लुका मोड्रिच यस वर्षको फिफा वर्ष खेलाडी घोषित भएका छन्। लन्डनमा गएराति आयोजित एक भव्य समारोहमा मोड्रिचलाई फिफा वर्ष खेलाडीको रूपमा पुरस्कृत गरिएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले मोड्रिचलाई फिफा the best अवार्डबाट सम्मानित गरेको हो। मोड्रिचले साबिकका विजेता क्रिस्टियानो रोनाल्डो र लिभरपुलका मोहम्मद सलाहलाई पछि पार्दै अवार्ड हात पारे। मोड्रिचले पहिलो पटक यो अवार्ड जितेका हुन्। सन् 2007 यता यस अवार्डमा रोनाल्डो र मेसीले पालैपालो जित्दै आएका थिए। रोनाल्डो र मेसीले समान 5-5 पटक यो अवार्ड जितेका छन्। यो वर्ष महिला फुटबलतर्फ ब्राजिलकी खेलाडी मार्ताले फिफा वर्ष खेलाडीको उपाधि जितिन्। फिफा अवार्डमा उत्कृष्ट प्रशिक्षकको उपाधि भने फ्रेन्च फुटबल टोलीका प्रशिक्षक डिडियर डेस्यले जितेका छन्।
मनोनयनमा रहेका अन्य दावेदारहरू रियल म्याड्रिडका पूर्व प्रशिक्षक जिनेदिन जिदान र क्रोएसियाका प्रशिक्षक ज्लात्को डालिचलाई पछि पार्दै डेस्य उत्कृष्ट बनेका हुन्। यसैगरी चेल्सीबाट हालै रियल म्याड्रिड गएका बेल्जियमका गोलरक्षक थिबाउ कोर्टुवा उत्कृष्ट गोलरक्षक बन्न सफल भएका छन्।